सबैजना नमस्ते। उता सेवाग्राही हुँदो रहेछ, यतैतिर है हामी चाहिँ भरतपुर महानगरपालिकाबाट आएको
नाम चाहिँ व्यवसाय
व्यवसाय दर्ता निकालिदिनु न।
त्यो अरू होला नि
त्यो निकाल्ने
व्यवसाय दर्ता चाहिँ को हजुरले आफै ह्यान्डल ब्याच नम्बर एक्सपायरी डेट चाहिँ कम्तीमा हजुरहरूले सिधै बेच्दाखेरि यसको ब्याच नम्बर कति, यसको एक्सपायरी डेट कति भनेर भनिदिने हुन्छ।
त्यो देखिन्छ।
रेट त हामीले त्यसै पनि लेखिहाल्छौँ, रकम त लेख्छौँ, कम्तीमा यो लेख्ने। यसको त फेरि भोलि तपाईँलाई यहाँबाट लगेको औषधि हो कि होइन भनेर कसैले कम्प्लेन गर्दाखेरि त हामीले के हेर्ने भन्दा ब्याच नम्बर एक्सपायरी डेट हेर्ने हो। तपाईँले बिलमा यही नै लेखिदिनु भयो भने त बिरामी त पाएन नि त, इन्फर्मेसन त पाएन। कम्तीमा बिल काट्दाखेरि ब्याच नम्बर एक्सपायरी डेट हजुरहरूले अनिवार्य काटिदिनु होला है।
हुन्छ हुन्छ।
र यो दर्ता अनुसारको यो बोर्ड पनि चेन्ज गरिदिइहाल्नु होला है।
कुन चाहिँ भर्खरै भएको रिसेन्टली भएको अरे क्या।
अब 2 दिन रहेछ, त्यही भएर
ठिक छ।
अरू केही पनि त्योभन्दा बढी धेरै व्याख्या गरेर काम गर्छ। हजुरले बुझ्नु भएको छ, बुझे मान्छे त्यो बुझेअनुसार हजुरले गरिदिनु सक्यो है सर।
सफा गर्ने, त्यहाँतिर सबै सफा गर्नु।
आजमा मात्र होइन, सधैँभरि एक दुई घन्टा आफिस सधैँ भित्र हामी बारम्बार भन्ने बाटो हुन्छ नि त।
डक्टरले दिएको चाहिँ उस डिप्रेसन अनुसार बाहिर नै काटिन्छ, औषधि बेचिन्छ।
भन्नाले
जस्तो डक्टरले लेखेको अथोराइज बनाएको पेपर बाहेक औषधि दिन्छ कि के दिन्छ?
नै त्यसरी देखिँदैन।
सामान्य मान्छे आएर औषधि त्यत्तिकै मागेर दिनुहुन्छ कि तपाईँले त्यो पेपर गरिदिनुहुन्छ?
पेपर चाहिन्छ, पेपर अर्डर
पेपर
खै हेरौँ त, उसको दर्ता हेरौँ त हजुरको।
दर्ताहरू
खै ल्याउनु छ कि हेरौँ।
हाम्रो फाइल ल्याउनु त ओरिजिनल फाइल कहाँ
यो हजुरहरूको हो, यो चाहिँ दर्ता हो के हो हजुर चाहिँ?
होइन, यो त अर्डर कपी राखेँ मैले। दाइ
त्यो होइन, अर्को ओरिजिनल फाइल निकाल्नु
तपाईँको पेपरहरू कुन फाइलमा राख्नु भएको थियो?
व्यवसाय दर्ताको भन्नु।
त्यो हाम्रै पसलको दर्ताहरू सबै।
त्यो त प्यानको भयो, त्यो हामीले
ए होइन, चेकिङमा माग्नु हेर्नु।
करचुक्ताहरू छैन हजुर।
मामाको मोबाइल
सरकार थापा
होइन होइन, ऊ दर्ता पेपर के पसलको के ओरिजिनल पेपर
तपाईँ औषधि बेच्न तपाईँ अथोराइज पसल हुन्छ तपाईँहरू?
तपाईँहरू 1 2 3 4 5 6 7 जना हुनुहुन्छ मेडिकलभित्र हो।
तपाईँसँग आइडेन्टिटी छ? खै त्यो हेरौँ त, त्यो आइडी हेरौँ त, एकजनाको आइडेन्टिटी हेरौँ न।
र सातैजनाको आइडी कार्ड हेरौँ त एकचोटि ल।
ए होइन, चेकिङको लागि कागज माग्नु भएको थियो हेर्नलाई, त्यही भएर कहाँनिर
त्यो उहाँको कोही उहाँ चाहिँ
उहाँ चाहिँ मान्छे चाहिँ
राख भनेर।
उहाँ चाहिँ बाहिर जानुभएको
सरकार थापा भन्ने उहाँ चाहियो, प्रमुख चाहिँ उहाँ चाहियो। तपाईँहरू त बरु जागिर खानुभयो होला, उहाँले दिनुभयो होला, जागिर पाइयो, उहाँ चाहिँ अनिवार्य हुनुभयो।
अनि 6जना हुनुहुन्छ सानो छ मेडिकल होइन, त्यो 6जनाको पनि के हो भन्दा सबैको हेरौँ न सिरियलली।
अन्त मिलो है। ल तपाईँ आउनु नि त।
यसको करचुक्ताहरूको फाइल कहाँ छ त नि सोध्नु त,
त्यो सूचीकृत औषधि बाहेक अरू औषधि पनि बिक्री हुन्छ भन्ने कुरा अलिक बढी सूचना आएको के, त्यो भएर चाहिँ त्यो कुरामा अलिक ख्याल गर्नु पऱ्यो। अब लागु औषधिहरू चाहिँ प्रयोग गर्दा धेरै भयो, यहाँ फार्मेसी बस्ने व्यक्तिले नै बेच्छ भन्ने खाले कुराहरू आएको छ क्या बाहिर अलिक बढी।
डक्टरको सिग्नेचर र हस्पिटलको छाप नभएपछि औषधिहरू दिइँदैन।
ठिक छ, ठिक छ, यो आएको छ, यो के छ कस्तो छ भन्ने कुरा हो।
त्यो राम्रो।
रेकर्डहरू पनि छ सबै औषधिको, कसले के के लेखा भनेर, कुन डक्टरले लेखेको भनेर।
ठिक छ, ठिक छ, ठिक छ।
चाहिँ मेरो फार्मेसी एसोसिएसनको लाइसेन्स भयो है।
कहाँ हुनुहुन्छ अहिले? ए ल ल,
त्यसो भने सेवाग्राहीलाई सेवा नै दिनु होला। यहाँ चाहिँ पेपर पनि सेवाले नरोक्नु होला, हामी कारण रोक्नु पर्दैन।
हजुरकै हेरौँ
तर हजुरहरूले त्यो पेपर चाहिँ कर चुक्ताको पेपर, महानगरपालिका दर्ताको पेपर दिनु। के छ रहन्छ पेपर
होइन सर, फाइल ल्याउनु।
त्यहाँ घरमा भने घरमा राख्नु भएको छ।
ओरिजिनल पेपर त आफ्नो साथमा राख्नु भएको
कर चुक्ताहरू फोटोकपीहरू त एक कपी हुन्छ नि त अफिसमा, त्यो घरमा राख्ने भन्ने हुन्न। फार्मेसी काउन्सिल
तपाईँको जानु हजुर।
भर्खरै पास आउट
इन्टर्नमा हजुरलाई के पेपर त दियो होला नि त इन्टर्नमा
होइन, भर्खरै पास आउट हो। अनि त्यो अब पास आउट लाइसेन्सको।
लाइसेन्स इक्जाम दिन बाँकी छ, अहिले थोरै रिजल्ट भएको।
हजुर हजुर हजुर,
रिजल्ट अस्ति भर्खर आएको।
त्यसपछि हजुरलाई कुनै इन्टर्नको लागि पेपर चाहिँदैन यहाँ बस्नलाई?
म बिसामा बिसामा
तपाईँ आज भोलिन्टियर यहाँ काम गर्नु स्वीकृति दियो होला नि त यो संस्थाले, कि चिनजानको आधारमा त्यत्तिकै बस्नु भएको हो होइन?
0.25 को छैन, 0.5 mg को छ। अहिले भाँचेर राख्नुपर्छ।
भाइ नि
अनकोटेड ट्याब्लेट हो, भाँचेर राख्नुपर्छ। ल
यो स्वास्थ्य जस्तो एकदम सेन्सिटिभ कुरा हो है।
लाइसेन्स चाहिँ लिइसक्नु भएको छ।
तपाईँ हामी एउटा यङ, तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ होइन, तपाईँहरूले जुन एन्सर
उहाँको नाम चाहिँ
उहाँ चाहिँ
दिइराख्नु भएको छ नि यो हेल्थको कुरामा, मेडिसिनको कुरामा होइन, एकदमै सेन्सिटिभ सिरियस हुनुपर्ने कुरा हो नि त होइन र?
उहाँ चाहिँ को हो त?
हजुर
सरकार थापा भने क्या उहाँ लाइसेन्सवाला मान्छे हो यहाँ।
तपाईँले जति सजिलो हल्का तरिकाले लिनुभयो नि, मेडिसिन एउटा फरक पर्दा त मान्छेको ज्यान जान्छ नि जान्न र,
साकार थापा नै आउनु
त्यही त उहाँ खोइ त।
भने यो त रङ भएको हो नि त होइन र?
आउँदै हुनुहुन्छ कि?
ए बाहिर जानुभएको थियो अहिले।
भने यो कुरा तपाईँहरूलाई सजग रहन हामी अनुरोध गर्छौँ हो।
ए आइपुग्नु भयो।
ए हजुर हो, सरकार थापा हजुर हो।
हजुर
त्यो हजुरको डकुमेन्ट छ नि, कर चुक्ताको वडाको व्यवसाय दर्ताहरूको पेपर छ,
हजुर, वडामा नगरपालिकामा चाहिँ दर्ता छ मेरो, अरू सबै ठाउँमा दर्ता छ।
खोइ देखाउनु त के के छ
नगरपालिकामा दर्ता किन भएन?
माथि अफिसमा
लिएर आउनु। व्यवसाय दर्ता गर्नु भएन नगरपालिकामा वडामा गएर किन त?
छैन। अब हामीले यता राजस्वमा पनि बुझा हुन्छ, यहाँभन्दा अगाडिसम्म परेको थिएन, त्यही भएर होइन आवश्यक पनि परेको थिएन।
होइन हजुरलाई 2-3 महिना अगाडि पनि आएको थियो होला नि एउटा टोली।
अनुगमन आइरहेको त, करको अनुगमन
हजुर,
हजुरको 2-3 महिना अगाडि आएर यहाँ आएर तपाईँको दर्ता सही छैन भनेर सोधेर अनुरोध गरेर गएन र गयो
आइरहेको त। कति सालमा दर्ता भयो? कति साल दर्ता भयो?
75मा
नि त।
75। हामीले के गरेको भने 75 सालदेखि 72 सालमा दर्ता भयो भने 74 सालदेखि नगरपालिका दर्ता भयो नि त। सरकार हामीले के गरेको 3 वर्षको मात्रै कर लिने गरेर अहिले चाहिँ दर्ता गरेको छ हो। 77, 78, 79 त्यो अघिल्लो वर्ष। अब अहिले चाहिँ 4 वर्षको औषधिमा 4 वर्ष दिनुपर्छ। त्योभन्दा अगाडिको दर्ता भए पनि पर्दैन भन्ने छ। त्यो तपाईँहरू व्यवसायमा सूचीकृत हुन आउनुपर्छ, दर्ता गर्नुपर्छ होइन। यो अहिले हामी अभियानमा छौँ। तपाईँहरू अर्को पालि फेरि अनुगमनमा आउनु दर्ता गर्नु भएन भने महानगरपालिकाले तपाईँको व्यवसाय बन्द गर्न सक्छ। होइन, यो कुरा तपाईँले ख्याल गर्नु होला। यो चाहिँ गर्नुपर्छ। दोस्रो कुरो यो इन्टर्नसिपको लागि आएको भाइलाई हजुरले के पेपर दिनुभएको छ? अब चाहिँ पसलबाट या यो गर्नलाई भनेर के दिनुभएको छ?
इन्टर्नसिपको भाइको लागि त छैन, अहिले केही पनि छैन।
त्यो भाइ
अरू चाहिँ सबै फार्मासिस्टै छ।
जस्तै हजुरले इन्टर्नसिप राख्दाखेरि उहाँलाई चाहिँ इन्टर्नसिप गर्न यति महिनाको लागि दिएको भनेर पेपर के
त्यो भयो भने तपाईँले त अथवा के दिनु पऱ्यो नि उसलाई एउटा
त्यो त इन्टर्नसिप गरी भ्याएपछि यति समय इन्टर्नसिप गऱ्यो भनेर हामीले लेटर बनाइदिन्छ।
दिनुभएको छ? हो त्यो चाहिँ त्यो काम सम्पन्न गरेपछि हो क्या, इन्टर्नसिप स्वीकृतिको लागि भनेर
होइन त उहाँले औषधि दिनु पाउनुहुन्छ? उहाँले औषधि दिनु पाउनुहुन्छ?
ए
यहाँ गर्नलाई स्वीकृति।
उहाँले औषधि दिनु पाउनुहुन्छ?
होइन, औषधि दिन यहाँ त मोनिटरिङमा हुन्छ नि त, सबैको नजरमा हुन्छ नि त, एक्लै त उसलाई छोडिँदैन नि त।
के थाहा होइन, नजर होइन, उहाँले गलत औषधि दिनुभयो भन्ने दिनुभयो भने के हेर्ने?
उसले औषधि निकालेर डिस्पेन्सै गर्दैन।
उसलाई दिनै पाउन के थाहा त्यो तपाईँ गर्नु तपाईँ मान्छेलाई भित्र राख्नु भएको छ, बेच्न राख्नु भएको छ मान्छे होइन र?
होइन होइन होइन, त्यो हामीले होइन त्यो कुरा त विचार गरिन्छ।
त्यसलाई ख्याल गर्नु होला, त्यसलाई ख्याल गर्नु होला होइन।
हामी सबै प्रोफेसनल मान्छे नै छौँ यहाँ, ऊ पनि पढेर पास भएर आएको मान्छे होइन।
होइन, प्रोफेसर नै बिगार्ने हो क्या, यो चिजै बिगारेको प्रोफेसरले हो। हेर्नु तपाईँले भन्नु न, प्रोफेसर नै बिगार्ने यहाँ त
यसो तपाईँ के हो भने तपाईँकोमा भोलिन्टियर गर्नलाई तपाईँले उहाँलाई यति महिनाको लागि भोलिन्टियर गर्न दिएको छ भनेर एउटा चाहिँ पेपर दिनुपर्छ क्या, अनि पो बल्ल उहाँले काम गर्नु पाउनुहुन्छ त।
यो कम्पनी तपाईँ दिनु पऱ्यो नि भाइ, आउनु भएन त।
उहाँसँग त अहिले केही
के छ
के म औषधि पसल
ऊ त्यो व्यवसाय दर्ता निकालिदिनु न।
नाम चाहिँ त्यो व्यवसाय
पेपर दिनु
निकाल्नु
त्यो अरू होला नि
त्यो निकाल्ने।
व्यवसायकर्ता चाहिँ को हजुर आफ्नो
हजुर,
बुच्ची मेडिकल
यो पुरानो है, हालसाल हामीले गरेको यो पुरानो हो, हालसालै हामीले गरेर नयाँ गरेको,
2080 12 18
2080मा 12 महिना 18 गते हो
भर्खरै गरेको कि भर्खर हिजो गएको थियो नगरपालिका, कोही पनि
अस्ति भयो
भने चाहिँ अस्ति रहेछ तपाईँहरूले गर्नुभएको।
पछि चेन्ज भएको नाम हो
पुरानो छोडेर हाम्रो नयाँ
होटेललाल यादव भनेको
हेलो, लाइसेन्स चाहिँ भाइको नाममा छ।
तपाईँ सधैँ बस्नुहुन्छ
म फुल टाइम हुन्छ।
भनेपछि तपाईँको महानगरपालिकाको व्यवसाय दर्ता नि चेन्ज गर्नु पऱ्यो नि त। अब
अब त्यो त म हिजो गएको थिएँ, यहीँ वडामा गएको थिएँ। अब मैले सर भेटिनँ, फर्केर आएको।
ए डकुमेन्ट पेस गर्नु भएन कि के हो?
पेस गर्न गएको, सरै भेट्नु भएन हिजो। नगरपालिकाकै प्रोग्राम रहेछ नि त हिजो, त्यसको लागि फर्केर आएँ म हिजो।
त्यसो हजुरले यो कागजपत्र अनुसारको यो सबै चेन्ज गर्नु भयो भने बिल ल्याउनु त, बिल हेरौँ।
चेन्ज गर्नु बेल यसकै छ अहिले, भर्खर सुरु भएको छु।
ए त्यो लेख्ने गर्नु भएन एक्सपायरी डेटहरू, ब्याच नम्बर एक्सपायरी
यो भर्खर सुरु भएको कारणले अलिकति धेरै
त्यो त लेख्नुपर्छ नि त, हजुरको थाहा छ नि है। ब्याच नम्बर एक्सपायरी डेट चाहिँ कम्तीमा हजुरहरूले सित बेच्दाखेरि यसको ब्याच नम्बर कति, यसको एक्सपायरी डेट कति भनेर भन्ने चाहिँ लेख्नुहोस्। रेट त हामीले त्यसै पनि लेखिहाल्छौँ, रकम त लेख्छौँ, कम्तीमा यो लेख्ने।
त्यो लेखिन्छ।
यसको त फेरि भोलि तपाईँलाई यहाँबाट लगेको औषधि हो कि होइन भनेर कसैले कम्प्लेन गर्दाखेरि त हामीले के हेर्ने भन्दा ब्याच नम्बर एक्सपायरी डेट हेर्ने हो। तपाईँले बिलमा यही नै लेखिदिनु भएन भने त बिरामीले त पाएन नि त, इन्फर्मेसन त पाएन। त्यो कम्तीमा बिल काट्दाखेरि ब्याच नम्बर एक्सपायरी डेट हजुरहरूले अनिवार्य काटिदिनु होला है।
हुन्छ हुन्छ,
र यो दर्ता अनुसारको यो बोर्ड पनि चेन्ज गरिदिइहाल्नु होला है।
पनि चेन्ज भर्खरै भर्खर रिसेन्टली भएको गरेको
अब 2 दिन रहेछ, त्यही भएर ठिक छ।
त्यही भएर
यसलाई तुरुन्तै वडामा गएर व्यवसाय चेन्ज गरेर गर्नुहोस् है त।
होइन, म हिजो गएको थिएँ कि, हिजो गएको थिएँ।
अनि नार्कोटिकहरू कारबाही हुन्छ,
नागरिक कारवाही हुन्छ किन हुँदैन? अब मेडिसिन हाम्रो बुक हुन्छ नागरिकको
रेकर्ड कसरी राख्नु? रेकर्ड देखाउनु त कसरी
हुन्छ
हजुर भाइ, ए ल म अहिले भोलि गर्छु।
पुरानो पर्दैन।
यही साल 80 के
80 भयो
यो यहाँबाट 80 साढो
159।
त्यसको हाम्रो पुरानो पनि फाइल छ कि सकेपछि यसमा नयाँ साटेको लेटेस्ट।
नयाँ अहिले लेटेस्ट देखाउनु त पछिल्लो यो महिनाको
159 भनेपछि होइन, यो ब्याज नम्बर हो, ब्याज नम्बर हो।
औषधिको ब्याच नम्बर अनि लेटेस्ट यो एक महिना पछिल्लो एक महिनाको देखाउनु।
यो चाहिँ भयो
528 528।
यो 528 होइन,
यसको भदैलोको हो।
नेपाली डेट हो नि होइन।
मेडिसिनमा कम्प्लिटली ड्रग्सको रूपमा युज गरेको पाइयो होइन। त्यो कारणले गर्दा तपाईँहरूको व्यवसाय दर्ता कसरी भएको छ र तपाईँहरूको दैनिक मेडिसिनको प्रोसेस के भएर गएको छ भन्ने चिज समग्र बुझ्न आएको। त्यो भएर हाम्रो यहाँ प्रमाणपत्रहरूदेखि लिएर तपाईँहरूले भनेको डकुमेन्ट हामीलाई एकचोटि देखाइदिनु म अनुरोध गर्छु।